आएको छ नि त यो प्रोपेगन्डा, बालेन शाह, रवि कुलमान भने जस्तै त्यो बेलामा त्यो लेण्डुप दोर्जे, नरबहादुर भण्डारी, एकदम लोकप्रिय 32 सिटमा 32 सिटमा 1 सिट जिते, 31 सिट जिते, पास जितेको एक महिना पनि नपुग्दै, एक महिना नपुग्दै पुरा 31जनाले इन्डियामा गाभ्ने निर्णय गरेर सिधाइदियो।
उहाँ जति लोकप्रिय कोही पनि थिएन। राष्ट्रवादी 31 सिट, जनताको मत
आज त्यही लेण्डुप र जेलेसीको तयारी हुँदैछ।
त्यही खोजिँदैछ भनौँ। त्यसो भए तपाईँको भाषामा त्यही खोजिँदैछ।
एकदम अहिले अब घुमाइ घुमाइ फिराइ पुर्याइ। अब यहाँ मलाई कतिले सोध्छन् पनि, तपाईँले अहिले पनि प्रसङ्गमा
त्यसो यो तपाईँले जोडेको कुरा सिंहदरबार जल्नु भनेको, यो सबै जलेको भनेको चाहिँ यो भ्रष्टाचारको लागि थिएन कि कसैलाई स्थापित गर्नुको लागि?
ए ल ए अब सुन्नुहोस्, बीपी कोइराला राष्ट्र बचाउनलाई नेपाल फर्किने, ज्यान दिन।
जेल बस्न तयार,
यहाँ चाहिँ राष्ट्र भने सिंहदरबार राष्ट्र होइन, सर्वोच्च राष्ट्र होइन, अनि त्यो संसद भवन राष्ट्र होइन, राष्ट्र भवन राष्ट्र होइन। सारा आज जुन मालपोत कार्यालयदेखि विभिन्न चाहिँ अक्षर सब जसलाई त्यो राष्ट्र होइन। राष्ट्रको लागि त व्यक्तिले त प्राण दिन्छ त, शहीद हुन्छ त। हामीले भौतिक क्षति भए नि होस् तर मान्छे बचायौँ भनेर भन्यो।
त्यसमा गर्व गर्दैछौँ हामी, सिंहदरबार जलाएको गर्व गर्दैछौँ हामी, सिंहदरबार जलायो भने गर्दैछौँ।
ल हेर त, अब त्यो राष्ट्र सिंहदरबार भने राष्ट्र हो नि, व्यक्ति होइन।